नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान निर्माणको प्रक्रियाले गति लिएको छ र यो गति लिँदै जाँदाखेरि अब संविधान जारी हुन्छ भन्ने कुराको लगभग सुनिश्चितता हुन थालेको छ, किनभने मस्यौदामा लगभग सहमति भएको छ र केही थोरै विषयहरू रहेका छन् विवादित र ती विषयहरूमा पनि शीर्ष तहमा छलफल गर्ने भनेर शीर्ष नेताहरूको बैठक बसि नै रहेको छ। यसपछि पहिलो मस्यौदा जारी हुने कुरा लगभग निश्चित जस्तो भएको छ। यसपछि राजनीतिक दलहरूबीच जुन विमति थियो, अनमेल थियो, त्यो कुरा अब के हुन्छ, मिलेर अगाडि बढ्ने, सहमतिको साथ नै संविधान जारी गर्ने हुने अब वातावरण कति बन्यो अनि संविधान निर्माण गर्ने यो सुनिश्चितता हुनको लागि जुन 16 बुँदे सम्झौता भएको थियो, त्यो 16 बुँदे सम्झौताको क्रममा पनि केही राजनीतिक दलहरूले मत जाहेर गरेका थिए, उनीहरूले विमति प्रकट गरेका थिए। त्यो कुरालाई सत्ता पक्षले कसरी मिलाएर लिएर जानेछ अनि सत्ता समीकरणको बारेमा पनि हामी थोरै कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ रघुजी पन्त, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब त्यो 16 बुँदे चाहिँ एकदम महत्त्वपूर्ण त्यस्तो टर्निङ पोइन्ट बन्यो होइन, जसले संविधान दिने सुनिश्चितता गर्यो। त्योभन्दा अगाडि अलिकति जान्न मन लागेको चाहिँ अब भूकम्पभन्दा अगाडि यस्तो खालको अडान लिइराखेका थिए राजनीतिक दलहरूले, एका पक्षको एउटा भनाइ, अर्को पक्षको अर्को भनाइ, अझ संविधान सभा नै बहिष्कार गरेको अवस्था थियो। ठ्याक्कै भुइँचालोपछि चाहिँ 16 बुँदे गर्ने जुन ठाउँ आइपुग्यो, यसको पछाडिको खास कारण चाहिँ के हो?
अब मैले पाएको जानकारी अनुसार त भुइँचालो अगाडि पनि विभिन्न कर्नरहरूमा नेताहरूका विभिन्न तहहरूमा यो कसरी सहमतिमा पुग्ने भन्ने औपचारिक र अनौपचारिक छलफलहरू भइरहेका थिए। अहिले 16 बुँदे जुन भयो र त्यो 16 बुँदेले संविधान निर्माणको जुन ढोका खोल्यो त्यसको लागि पृष्ठभूमि तयार गर्न प्रयत्नहरू भइरहेको थियो र खास गरेर त्यस्ता अनौपचारिक प्रयत्न, इन्फर्मल कुराकानीहरूले चाहिँ धेरै एउटा चाहिँ स्थितिलाई नर्मल बनाउन सहयोग पुर्याएको म देख्छु। किन भन्दाखेरि हुन्थ्यो यो विषयमा, किनभने भुइँचालो नगए पनि यो एउटा सहमतिमा पुग्थ्यो।
यो त्यो भुइँचालो नगएको भए पनि पहिला नै तर केहीको होइन, तर केही मानिसको भनाइ चाहिँ के छ भने होइन, त्यही त, केही मानिसको भनाइ चाहिँ के भने यदि भुइँचालो नआइदिए भए राजनीति झन् तिक्ततापूर्ण हुन्थ्यो र यो बहिष्कार गर्ने एउटा पक्ष होइन, बहुमतमा जानुपर्छ भन्ने अर्को पक्षको बिचमा ठुलो टसल हुन्थ्यो भन्ने।
भुइँचालोले सहमतिमा भन्छ, भुइँचालोले पुर्याएको जस्तो देखियो, किनभने भुइँचालो होइन होइन, त्यस्तो हुँदैन थियो। संविधान त बन्थ्यो नै। संविधान बनाउँदाखेरि संविधान बनाउन पुग्ने बहुमत होल्ड गरेका पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले लगायत अरू दलहरूसँग दुई तिहाई त थियो नि जो सरकारमा थिए, उनीहरूले सहमतिबाटै संविधान बनाउने प्रयत्न गरिरहेका थिए। त्यसो हुँदाखेरि केही लचिलो बन्ने र इन्फर्मल कुराकानीमा केही लचिलोपनाको सङ्केत त्यताबाट पनि भइरहेको थियो। किनभने यी सबै जानकारी मैले आफूले राखिरहेको हुँदाखेरि भुइँचालोले के गरिदियो भन्दा त्यो एउटा चाहिँ ती कुराकानीहरूलाई चाहिँ अलि छिटो टुङ्ग्याउन उपयुक्त वातावरण दियो।
त्यसपछि नेताहरूको एउटा कमेन्ट के आयो भन्दाखेरि यो चाहिँ हामीले हाम्रै भूमिमा हाम्रै विवेक प्रयोग गरेर हामीले नै गरेको सहमति हो 16 बुँदे भनिसकेपछि अर्को कोणबाट के टिप्पणी आयो भने के खाएर हुन्थ्यो, आफै गएर गर्ने भइरहेको त पहिल्यै सहमति हुन्थ्यो होइन होला भनेर आशंका गरे नि, त्यस्तो हो।
अब नेताहरूको अभिव्यक्तिलाई होइन कसरी भन्ने? अहिले सामान्यतया के देखिन्छ भन्दाखेरि एक थरी सञ्चार माध्यमहरू र एक थरी मिडियामा काम गर्ने साथीहरू र एउटा राजनीतिक कोणबाट खास गरेर नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ 12 बुँदे सहमति यतादेखि चाहिँ जे जति सहमति भएका छौँ त्यो चाहिँ विदेशबाट लादिएको हो, खास गरेर भारतबाट लादिएको हो। त्यसैले नेपालको हरेक राजनीतिक समस्या र त्यसको समाधानमा भारतले भूमिका खेलेको देखिन्छ भन्ने आरोप निरन्तर लाग्दै आएको छ। त्यस्ता आरोपहरूमा पूर्ण सत्यता पनि छैन, त्यो कम्प्लिटली असत्य हो भन्न पनि मिल्दैन। कतिपय राजनीतिक बिन्दुहरूमा त्यस्तो भूमिका विदेशबाट कुनै पनि मित्र राष्ट्रले नखेल्ने हुन्थ्यो भन्ने लाग्दा लाग्दै पनि त्यस्तो प्रयत्न भएको देखिन्छ। अब नेताहरूले दिएको त्यो जवाफ चाहिँ के भन्दाखेरि यो चाहिँ हामी आफैले गऱ्यौँ, योपालि चाहिँ हामीले त्यस्तो भूमिका खेल्न दिएनौँ भन्ने आशयबाट आएको हो भने त्यो राम्रै कुरा हो, होइन? अब किन भन्दाखेरि
तर उहाँहरूले भनिदिँदाखेरि चाहिँ अर्को कोणबाट सोच्ने मानिसलाई के पर्यो भन्दाखेरि बहादुरी देखाउने मौका चाहिँ पाए साथीहरूले, तर हुन चाहिँ अन्त्यबाट इनपुट पाएको हो भन्ने चाहिँ।
मेरो एउटा प्रश्न मान्यता छ प्रकाशजी, नेपालको राजनीतिक समस्याको समाधान नेपाली जनता र नेपालका राजनीतिक दलहरूले मिलेर खोज्ने हो। त्यो समस्या समाधान गर्नको लागि फर्मुला, औषधि, सुझाव कतैबाट लिन जरुरी छैन। सुझाव त विभिन्नले देला, अहिलेको लोकतन्त्रमा, अहिलेको खुला राजनीतिक वातावरणमा विभिन्न देशहरूले भेट्दा यसो गर्ला, यसो गर्दा बेटर होला भनेर भन्न सक्ला। तर हामीले के प्रश्न हुनुपर्छ भने हाम्रो राजनीतिक समस्या समाधानको लागि हामीले बाहिरी शक्तिहरू जोसुकै हुन् उनीहरूलाई जज बनाउन थाल्यौँ, उनीहरूलाई भूमिका दिन थाल्यौँ भने यो मुलुकको हितको लागि, मुलुकको स्वाभिमानको लागि राम्रो हुँदैन। त्यसैले विगतमा भएका पनि त्यस्ता कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याउनुपर्छ।
हामी
अहिले र भावी दिनमा हाम्रा राजनीतिक समस्याहरूको समाधान हामीले हाम्रो राजनीतिक प्रणालीभित्रबाट, हाम्रो लोकतान्त्रिक प्रणालीभित्रबाट र हाम्रा राजनीतिक दल र जनताहरूको सहमतिबाट खोज्नुपर्छ।
अब यो 16 बुँदे सम्झौता भइसकेपछि एउटा यस्तो आशाको वातावरण बन्यो। अब हामी त साह्रै ठुलो विपदमा थियौँ नि त भुइँचालोले गर्दाखेरि, यसका बावजुद पनि राजनीतिक वातावरण चाहिँ बिस्तारै सङ्लिएको र एउटा सकारात्मक सन्देश यसले दियो। र 16 बुँदेपछि चाहिँ हतपत्तै अब संविधान बन्ने प्रक्रिया अब मुलुक पुग्यो, सहमतिको वातावरण बन्यो र सबै अब अगाडि बढ्छ, राम्रै हुन्छ भन्ने थियो। तर त्यहाँ पनि केही राजनीतिक दलहरूले विमति प्रकट गरे। सँगै 16 बुँदे सम्झौता भइसकेपछि पनि थुप्रै विषयहरू बाँकी रहेछन् जहाँ चाहिँ अझै पनि माथा पच्चिसी चलिराखेको छ। भनेपछि 16 बुँदे भने केवल 16वटा बुँदा मात्रै सम्झौता भएको विषय रह्यो।
होइन, अरू धेरै कतिपय विषयहरूमा त पहिल्यै सहमतिमा थिए। असहमतिका बुँदाहरूलाई साँगुर्याउने र तिनीहरूलाई सहमतिको नजिक ल्याउने काम चाहिँ 16 बुँदेले गर्यो। म यो के भन्छु भने नेपाली समाज खुला समाज हो। नेपाली समाज बन्द राजनीतिक प्रणाली रहेको बेलामा पनि खुला समाज हो। पञ्चायतकालमा पनि पञ्चायतकालका नीति नियम र कानुनहरूको अवज्ञा गर्दै त्यहाँ मिडियाहरूले पनि खुला अधिकारहरू प्रयोग गर्न खोज्दै मान्छेहरू जेल बसेर पनि आफ्नो अधिकारलाई एसर्ट गर्थे र बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक भएको हुनाले हामी एकरूपतामा र एक माने त्यो खालि मोनोलिथिक खालको सोसाइटीमा नभएर बहुसांस्कृतिक समाजमा, बहुसांस्कृतिक संस्कृतिमा बाँचेका मान्छेहरू हौँ। त्यसैले हामीमा एक प्रकारको खुलापन, अर्काको कुरालाई सुन्ने, अर्काको संस्कृतिलाई पनि स्वीकार गर्ने, त्यसलाई चाहिँ सामञ्जस्यतामा लैजाने संस्कृति हाम्रो ऐतिहासिक कालदेखि चल्दै आएको छ। त्यसो हुँदाखेरि हामीले यो खुलापनबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि यो हाम्रो खुलापनको मिसयुज चाहिँ अरूले नगर्नु। यो खुलापनबाट हामीले आफ्नो संस्कृति, आफ्नो राजनीतिक प्रणाली आफै बनाएर जानुपर्छ र यो खुलापनबाट स्वाभाविक रूपमा अहिलेको संसारमा तपाईँ धेरै कुरा रोक्न सक्नुहुन्न, तर हाम्रो राजनीति, हाम्रो अर्थनीति, हाम्रो देश हाँक्ने कुरा चाहिँ हामी नै हौँ, हामी नै जिम्मेवार हुनुपर्छ र हामीले गर्नुपर्छ भन्यौँ भने मलाई लाग्छ हामी धेरै समस्याको समाधान निकाल्छौँ। र लोकतन्त्रमा हामीले विश्वास गरेपछि लोकतन्त्र भनेको त विधिको शासन हो नि, एउटा विधि त हामीले बनायौँ नि, त्यो विधिलाई चाहिँ स्वीकार्नुपर्छ है। म के भन्छु भन्दाखेरि यसमा नेकपा एमालेबाट अरू दलहरूले सिक्नुपर्छ। हामी सरकारमा थियौँ, हामीले संसद विघटन गऱ्यौँ, हामी संसद विघटनपछि अदालतको फैसलाको विरुद्ध सडकमा गयौँ, तर त्यो अदालतको फैसला स्वीकार गरेर मनमोहनजीले सरकार त छोड्नुभयो, काङ्ग्रेसको सरकार बन्यो, संसद पुनर्स्थापना भयो। हामीलाई जनताले पहिलो संविधान सभा निर्वाचनमा तेस्रो बनाइदिए, हामी पहिलो हुन्छौँ भनेर आशा गरेर बसेका थियौँ, तेस्रो भयौँ। धेरै परिणामहरूमा हामीलाई त्यहाँ शङ्का रह्यो, तर पनि हामीले जनताले दिएको फैसला भनेर त्यसलाई स्वीकार गऱ्यौँ। अघिल्लो पालि दोस्रो बनाए। त्यसैले लोकतन्त्रका केही आधारभूत कुराहरूमा चाहिँ तपाईँ असहमति राख्न सक्नुहुन्छ, तर विधि र विधानलाई मानेर गयौँ भने चाहिँ जस्तो सुकै समस्याको पनि समाधान निकाल्न सकिन्छ,
अब विधि र विधान मान्ने कुरा नि तपाईँले बडा महत्त्वपूर्ण उदाहरण दिनुभयो, त्यो त्यति बेला संसद विघटनको कुरा। अहिले पनि त अदालतले एउटा फैसला सुनायो नि होइन, कि तपाईँ अन्तरिम संविधान अनुसार पूर्ण संविधान जारी गर्नुहोस् र संविधान दिएर मात्रै विश्राम लिनुहोस् भनेर सर्वोच्च अदालतले भन्यो। दलहरूले भनिदिए कि अदालतले राजनीतिमा प्रवेश गर्यो भनेर, मिल्छ त्यस भन्न?
मिल्छ। किनभने लोकतन्त्रको विशेषता के हो भन्दाखेरि ती प्रत्येकको आफआफ्नो कार्यक्षेत्र छ, आफआफ्नो सीमा छ, आफआफ्नो अधिकार छ। राजनीति गर्ने काम राजनीतिक दलहरू र व्यवस्थापिकाको हो। राजनीतिक म्याटरहरूमा प्रवेश गर्ने, त्यसलाई समाधान गर्ने काम सरकारको। न्यायपालिकाले राजनीति देख्दैन, न्यायपालिकाले राजनीति बुझ्दैन।
न्यायपालिकाले त्यही अन्तरिम संविधानको धारा हेरेर
होइन, त्यो अन्तरिम संविधानको धारा होइन। मैले तपाईँलाई भने नि, कस्तो संविधान बनाउने, संहिता चाहिन्छ कि चाहिँदैन भन्ने र अहिलेको अन्तरिम संविधानलाई पूर्ण परिवर्तन गर्ने अधिकार पनि अहिलेको संविधान सभालाई छ। यो संविधानलाई उल्टाउने अधिकार, यो संविधानलाई, अन्तरिम संविधानलाई पूर्ण रूपले नयाँ लेख्ने अधिकार जुन संविधान सभालाई छ, त्यो संविधानले यो अन्तरिम संविधानको यो धारा मान, त्यो धारा मान भनेर भन्न सक्दैन। यो अहिले मानेका संविधानका
होइन, बरु चाहिँ नि त्यो अन्तरिम संविधानका कुनै धाराले बाधा पुऱ्याए निलम्बन गरेर या संशोधन गरेर गएको भएदेखि यति कुरा उठ्दैन।
होइन बाधा पुर्याएकै छैन। अर्को कुरा, राजनीतिक दलहरूले गरेको सहमतिलाई संविधान सभाले मान्ने कि नमान्ने, संविधान सभाको कार्यक्षेत्रभित्र संविधान सभा स्वतन्त्र छ।
अहिले संविधान मस्यौदा गरिराख्दा 16 बुँदे अनुसार गरिरहेछौँ भनेर भनेको छ र संविधान सभाले
त्यहाँ संवाद समितिले त भन्यो नि कि 16 बुँदे अनुसार अघि बढ्नु भनेर होइन?
होइन, त्यहाँ त्यस्तो छैन। तपाईँले हेर्नुहोस्, संविधान सभा बाहिर दलहरूले सहमति गरे, जो संविधान सभामा निर्णायक थिए उनीहरूले 16 बुँदेलाई नोटै नगरिकन भोलि संविधान लेख्न सक्छन्, अनि त्यो बेला अदालतको फैसला कहाँ जान्छ? त्यस कारणले मैले के भनेको भन्दाखेरि अदालत राजनीतिमा प्रवेश गर्नु हुँदैन, संविधान सभालाई डिक्टेट गर्ने अधिकार अदालतलाई छैन।
अहिले होइन, तर अहिले त्यो 16 बुँदे अनुसार संवाद समितिले प्रतिवेदन जुन संविधान सभालाई पठायो र त्यसअनुसार मस्यौदा लेख्नु भनेर पठाइसकेपछि त्यो त डकुमेन्ट बन्यो नि अब, होइन?
तपाईँले दुईवटा कुरा धेरै मलाई लाग्छ, मैले ठ्याक्कै हेरेको त छैन, तर मैले पाएको जाने धेरै 16 बुँदेलाई उनीहरूले उल्लेख गरेका छैनन्। संविधान सभाले स्वतन्त्रतापूर्वक काम गरेको छ। संविधान सभाले मैले त्यहाँभित्र 16 बुँदेमा राखिएका भन्दा कतिपय नयाँ कुराहरू पनि त्यहाँभित्र छलफल भइरहेछ। संविधान सभा 16 बुँदेभित्रै कहाँ बाँधिएको छ र?
तर एउटा कुरा नि अझै मलाई हो छ, तर एउटा कुरा मलाई अझ जिज्ञासा लाग्यो नि, अदालतले पनि धेरै त निकै भनेर रहन्छ नि, संविधान नलेख भने पनि रहन्छ, चुप लागेर बस भने पनि रहन्छ।
संविधान सभा त आफैमा स्वतन्त्र छ नि।
संविधानको धारा अनुसार यो फलानु धाराले पूर्ण संविधान देऊ भन्छ र तपाईँहरू चाहिँ सीमाको कुरा बाँकी राखेर, नामको कुरा बाँकी राखेर संविधान ल्याउँदै हुनुहुन्छ, संहिताको पूर्ण खाकासहित संविधान ल्याउनु भनेको त हो नि, होइन?
अपूर्ण संविधान ल्याउने भनेर संविधान सभाले कहाँ भनेको छ? पूर्ण संविधान अहिले ल्याउने संविधान पूर्ण नै संविधान हो नि।
अहिलेको 16 बुँदेले त त्यो सीमाङ्कन र नामको
तपाईँले भन्नुहोस् न, होइन, त्यसले अपूर्णता दिन्छ होइन। संविधान बनिसकेपछि यस्ता कुरा परिवर्तन हुन्छन्। भारतमा संविधान जारी गर्दा जतिवटा प्रदेश थिए, जतिवटा सङ्घीय प्रदेशहरू थिए, आज थपिँदै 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 गएका छन्। त्यसले भारतको संविधानलाई अपूर्ण बनाएर
त्यो त पछि थपिएको कुरा हो। हामी कहाँ त 8 प्रदेश भनेर त्यसको सीमा के हुने, त्यसको नाम के हुने भन्ने कुराको कुनै टुङ्गो
होइन। अहिले सङ्ख्या तोकिन्छ। अनि सङ्घीय प्रदेश भनेर चाहिँ प्रदेश बनाउँदाखेरि केही राजनीतिक दलका नेताहरू र सांसदहरू मात्र बसेर टुङ्ग्याउने विषय पनि त होइन। त्यो विशेषज्ञहरू चाहियो, भूगोलका ज्ञाताहरू चाहियो, इतिहासका ज्ञाताहरू चाहियो, संस्कृतिका ज्ञाताहरू चाहियो, जनसङ्ख्याका ज्ञाताहरू चाहियो, अर्थ माने कर राजस्वका विशेषज्ञहरू चाहियो। ती सबैले चाहिँ बन्ने प्रदेश आर्थिक रूपमा समृद्ध हुन सक्छ कि सक्दैन, आर्थिक सम्भावना छ कि छैन, त्यो आफ्नो खुट्टामा आत्मनिर्भर हुन सक्छ कि छैन, भौगोलिक रूपमा त्यसलाई कसरी गर्ने।
यो
हाम्रा यति धेरै नदीनालाहरू छन्, हामीले प्रदेशहरू बनाउँदा त्यहाँ पानीको सङ्कट नहोस्, त्यहाँ भौगोलिक स्रोत साधनको माने सङ्कट नहोस्, अनि प्रदेशहरूबिच नदीका कुराहरूलाई प्राकृतिक स्रोत साधनलाई लिएर झगडा नगरोस्, यो त हुन्छ नि। तपाईँले देख्नुहोस् तमिलनाडु र उसको बिचमा, कर्नाटकको बिचमा, अनि माने दिल्ली र पन्जाबको बिचमा, हरियाणा र पन्जाबको बिचमा, हरियाणा र दिल्लीको बिचमा पानीको विषयलाई लिएर कत्रो मारामार आन्दोलन हुन्छ, मान्छे मरामर हुन्छन् अहिलेसम्म नि।
हो तपाईँले यसो भनिरहँदा होइन हो नि, तपाईँले यसो भनिरहँदाखेरि मैले के सुनिराखेको छु भने त्यो जसले विमति राखेका छन् 4-5वटा राजनीतिक दलहरू 16 बुँदेप्रति, उहाँहरूको प्रश्न चाहिँ एउटा के रह्यो भन्नुहुन्छ भने उहाँहरूले यहाँ आएर पनि भन्नुभएको छ, यदि अहिले सीमा नतोक्ने हो र आयोग मार्फत 6 महिनाको अवधि दिने र त्यसले सीमा तोक्ने भन्ने कुरा हो भनेदेखि त आयोग बनाउने अन्तरिम संविधानले एकचोटि अधिकार दिएको थियो जुन बनिसक्यो, अब फेरि आयोग बनिसकेपछि त्यसलाई पूर्णता दिने या पालना गर्ने त संविधान सभाले हो।
त भन्दाखेरि भोलि प्रदेश बनाउँदा यी सबै सम्भावनालाई ध्यानमा राख्नु परेन र?
तर यो संविधान जारी भइसकेपछि त यो संसदको रूपमा परिणत हुन्छ। संसदले त्यो आयोगले दिएको रिपोर्टलाई पालना गर्ने या इन्डोर्स गर्ने भनौँ न, त्यो अधिकार राख्छ।
राख्छ। संसद पनि आफैमा सार्वभौमसत्ता सम्पन्न हो।
तर यो संविधान सभालाई दिए अधिकार हो नि त।
संविधान लाग्छ होइन, संविधान बनाउने मात्र संविधान सभालाई अधिकार हो। तर संसदले त संविधान सभाले बनाएको भोलि मान्नुहोस् निर्वाचन भयो, यो संविधान जारी भएपछि अर्को आउने त संविधान सभा हुँदैन, संसद हुन्छ। त्यो संसदले चाहिँ अहिले संविधान सभाले बनाएको संसदलाई 2/3 पुर्यायो भने कुनै दलले म कम्प्लिटली चेन्ज गर्छु भने पनि मजाले चेन्ज गर्न सक्छ।
यो त संशोधनको पाटो हो।
होइन, संशोधन होइन, त्यसले के राख्छ भने संविधान सभा जसरी सार्वभौमसत्ता सम्पन्न जनताबाट जनादेश प्राप्त संस्था हो, यही जनादेश प्राप्त संस्थाले संविधान सभाको भूमिका छोडेर बाँकी व्यवस्थापिकाको काम गर्ने हो। त्यसो हुँदाखेरि त्यसले संविधान सभाको समेत काम गर्न सक्छ,
यो संविधान सभा संसदमा परिणत भए पनि यसले त्यो संसदले संविधान सभाको पनि काम गर्छ।
भएपछि यसले संविधान सभाको पनि काम गर्न सक्छ। किनभने हो काम गर्न सक्छ, किनभने त्यसलाई व्यवस्थापिका मान्नु भएको छ तपाईँले। व्यवस्थापिकाले के गर्छ भन्दाखेरि संविधान बनाउन सक्छ, संविधान फेर्न सक्छ, कानुन बनाउन सक्छ, कानुन फेर्न सक्छ। अनि यो त उसको अधिकारै हो नि, यो त आश्चर्यको कुरा के भयो यसमा?
त्यति गर्दा पनि आयोग गठन गर्ने एउटा एकचोटि अधिकार दिया, त्यो राज्य पुनर्संरचना आयोग त गठन भइसकेको छ।
होइन, त्यो त पटक पटक गर्न सक्छ नि। संविधान सभा आफैमा सार्वभौमसत्ता सम्पन्न भइसकेपछि, व्यवस्थापिका संसद आफैमा सार्वभौमसत्ता सम्पन्न भइसकेपछि उसले आवश्यकता अनुसार गर्न सक्छ, उसलाई बाँध्न सकिँदैन।
एकपटक त गठन गरिसक्यो, रिपोर्ट पनि दियो नि, र त्यो रिपोर्ट दुईटा आयो,
10चोटि गर्न सक्छ, 10चोटि गर्न सक्छ, चित्त बुझेन। त्यस्तो भए मैले भने हामी धेरै देशहरूमा हेरौँ यस्ता आयोगहरू पटक पटक भएका छन्।
आवश्यकता अनुसार ए यो कुनै एकपटक गर्नुपर्छ भन्ने कुरामा
पटक पटक आवश्यकता अनुसार भएको छ। पर्छ भन्ने, एकपल्ट गरेपछि टुङ्गिन्छ भन्ने कुराहरू होइन।
त्यसभएदेखि आयोग बन्ने कुरासँग अर्को जोडिएको पक्षहरू उहाँहरूको आशंका कि तपाईँहरूले सङ्घीयतालाई लगेर डस्टबिनमा हाल्न आँट्नुभयो भन्ने त्यो शङ्का चाहिँ कतिको जायज छ?
आशंका त गर्ने अधिकार उहाँहरूलाई छ। मलाई के लाग्छ भन्दाखेरि म त सङ्घीयताको बारेमा जे जस्ता प्रवृत्तिहरू सुरुमा सङ्घीयताको पक्षमा हुँदा हुँदै पनि बिच र हालसालै आएर जे जस्ता प्रवृत्तिहरू देखेँ त्यसले मलाई सङ्घीयताले मुलुकको युनिटीलाई बलियो बनाउँछ भनेर म चाहिँ भित्रभित्रै आश्वस्त हुन सकेको छैन। तर अहिले संविधान सभामा रहेका प्रमुख दलहरू सबै सङ्घीयताप्रति प्रतिबद्ध छन्। त्यसैले भोलि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जसरी हामी एकात्मकबाट सङ्घात्मकतामा गयौँ, सङ्घीयतामा गयौँ, त्यसरी सङ्घीयताबाट कस्तो सङ्घीयतामा जाने अथवा सङ्घीयताबाट फर्कने भन्ने अधिकार नेपाली जनताले राख्छन्। त्यो नेपाली जनताको सार्वभौम अधिकार हो।
अहिले प्रदेशको खाकासहित गएन भनेर ब्याक हुने सम्भावना चाहिँ छैन,
म देख्दिनँ, किनभने दलहरूले एक प्रकारको कमिटमेन्ट छ होइन, कमिटमेन्ट गरेका छन्।
कमिटमेन्ट गरेका छन्। तर त्यसो गर्दाखेरि पनि अहिले तपाईँले अघि भन्नुभयो 2/3 त कङ्ग्रेस एमाले मात्र होल्ड गर्ने भए, त्यसमा ए माओवादी जोडियो, फोरम लोकतान्त्रिक जोडियो, अरू राजनीतिक दलहरू पनि जोडियो, जसले गर्दाखेरि झन्डै 3/3 मत त अहिले तपाईँहरूसँग छ। त्यति हुँदाखेरि त्यो सीमा तोक्नको लागि त केही आइतबार थिएन नि।
गाह्रो छ होइन, सीमा तोक्ने कुरा पनि सबभन्दा ठुलो कुरा छ के सीमाङ्कनले नामाङ्कनलाई नै प्रभावित पार्छ।
तर त्यो
सीमाङ्कन जस्तो तपाईँले त्यत्तिकै अन्दाज भएर ल ल यो यहाँ भनेर भन्नासाथ भोलि त्यहाँ रहेका प्राकृतिक स्रोतहरूको वितरण कसरी गर्ने, त्यो प्राकृतिक स्रोतहरूमाथि सँगै रहेका प्रदेशहरूको अधिकार रहने कि नरहने, ल भन्नुहोस्, तपाईँले भन्नुहोस् हामीलाई म किन उत्तर दक्षिण जोड्नुपर्छ भन्दाखेरि एउटा ऐतिहासिक र भौगोलिक तथ्य के हो भन्दाखेरि नेपालका अधिकांश के सबैजसो नदीनालाहरू उत्तरबाट दक्षिण बग्छन्। पानी उत्तरमा सिर्जना हुन्छ, हाम्रा हिमाल पग्लिन्छन्, ती पहाड हुँदै आउँछन् र ती तराईमा आउँछन्। ती त भोलि पहाडको कुनै प्रदेशले कुनै नदीलाई यसरी मोडिदियो कि त्यसले तराईले पाइरहेको पानीको धेरै भाग चाहिँ खोसियो भने, जस्तो जुन विवाद लिएर तमिलनाडु र कर्नाटकमा मारामार हुन्छ, जुन पानीको विवादलाई लिएर पन्जाब, दिल्ली र हरियाणाको बिचमा अहिलेसम्म वर्षैपछि झगडा हुन्छ, त्यही झगडा नेपालको प्रदेशमा हुन्छ कि हुँदैन?
होइन, तर होइन एकचोटि नि
त्यसैले सीमाङ्कन तोक्दाखेरि यी सबै माने विभिन्न देशका नजिरहरूलाई, विभिन्न देशका उदाहरणहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ र हामीले के देख्नुपर्छ भने त्यो पानीले छोएर जाने प्रदेशहरूमा त्यो नदीलाई उपयोग गर्ने सम्बन्धी अधिकार के हो, त्यो नदीको स्वामित्व कुन प्रदेशमा रहने हो, कसले बढी आफ्नो ठान्ने हो, त्यसको पानी कसले कति प्रतिशत प्रयोग गर्ने हो। ल मान्नुहोस् भोलि तानातानी हुँदा मैले भने नि पानीका केही स्वाभाविक, पानीको बग्ने केही स्वाभाविक प्रक्रियाहरू छन्, त्यो पानीले सिन्चित गरिरहेका केही ठाउँहरू हुन्छन्, केही त्यसका प्रभाव क्षेत्र, क्याचमेन्ट एरिया भन्छौँ नि, त्यसले चाहिँ प्रभाव पार्ने क्षेत्रहरू हुन्छन्।
त्यस होइन त्यस हो,
हो, ती सबै कुरालाई ध्यान नदिकन तपाईँले त्यत्तिकै टेबलमा बसेर ल यो यति यो प्रदेश यहाँदेखि यहाँसम्म, यो प्रदेश यहाँदेखि यहाँसम्म भन्ने मिल्दैन। हाम्रा ठुला ठुला नदी छन्, कोशी, गण्डकी, कर्णाली, महाकाली, मेची जस्ता, त्यसपछि सानातिना अरू खोलाहरू, नदीहरू छन्।
त्यसो भएदेखि त यसो भन्नु पऱ्यो नि होइन?
ती सबैको एउटा सन्तुलित उपस्थिति चाहिँ सबै प्रदेशमा होस् है।
होइन, तर पहिले चाहिँ तपाईँहरूले फेरि हातमा सिसा कलम लिएर थुप्रै नक्सा बनाउनु भएको थियो नि होइन र?
तर त्यो नक्सा होइन धेरैचोटि बनायो, तर त्यो नक्सा कार्यान्वयन भएन नि, कार्यान्वयन गर्न गाह्रो हो नि।
एकचोटि होइन धेरैचोटि बनाउनु।
त्यसैले तपाईँले नक्सा बनाउनु ठुलो कुरा होइन, त्यसलाई व्यवहारमा रूपान्तरित गर्नु चाहिँ गाह्रो कुरा त हो
त्यसो भएदेखि त्यति बेला गरिएको डिसिजन चाहिँ म्याच्योर्ड थिएन, अहिलेको चाहिँ यो एकदम परिपक्व निर्णय हो।
थिएन, होइन। अब यो पनि 100% नभन्नुहोस् भई, अहिले चाहिँ गर्न अहिले संविधान जारी गर्नको लागि उपयुक्त निर्णय हो।
कतै यो चाहिँ यहाँबाट एस्केप हुने कुनै बहानाको निम्ति त होइन, फेरि शङ्का गरेँ मैले।
शङ्का त गर्न सकिन्छ, शङ्का त गर्न त जल्दी पनि सकिन्छ, किनभने भोलि जनताको मुड के हुन्छ, जनताले होइन, अब किनभने चुनाव छ, चुनावमा जाँदा दलहरू कसरी जान्छन्,
तर अहिले तपाईँहरूको म्यान्डेटको कुरा गर्ने हो भने तपाईँहरूले पाएको मत, कङ्ग्रेसले पाएको, ए माओवादीले पाएको, फोरम लोकतान्त्रिकले पाएको, यो ठुल्ठुलो मत प्राप्त गरेका राजनीतिक दलहरू हो नि तपाईँहरू होइन? तपाईँहरूलाई त संविधान जारी गर भनेर जनताले मत दिएर पठाएको। अहिले तपाईँहरूसँग त्यो टोटल मत जोड्दाखेरि झन्डै 3/3 पुग्छ। संविधान जारी गर्नको लागि यो पर्याप्त मत छ, अनि जनताले चुनेर पनि पठाएको, तपाईँहरू अब विज्ञ पनि हुनुहुन्छ, लामो अनुभव पनि भइसक्यो, अध्ययन पनि गरिसक्नुभयो, त्यो तोक्नको लागि चाहिँ
त्यो तोक्न मात्र किन तपाईँले के भन्नुहोस् भन्दाखेरि यो संविधान हामी संविधान बिना देशलाई राख्नुहुन्न भनेर संविधान जारी गर्दैछौँ र अहिलेको संविधानमा जारी भइसकेपछि प्रश्न कायम रहन्छ, मेरै मनमा प्रश्न कायम छ।
जारी भएपछि
भएपछि पनि म यो संविधानका प्रावधानहरूले अहिले जस्तो संविधान बन्दैछ त्यसले मलाई एउटा कुरामा ठुलो पिर लागेको छ। त्यो के भन्दाखेरि नेपालमा स्थिर सरकार कहिले पनि बन्ने भएन।
जस्तो जस्तो
तपाईँले 60-40 जुन प्रतिशतमा तपाईँले समानुपातिक निर्वाचन प्रणाली राख्नुभयो त्यसको परिणाम के हुन्छ भन्दाखेरि मुलुकमा एउटै पार्टीको मेजोरिटी आउन गाह्रो हुन्छ, थुप्रै साना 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 पार्टीहरू थुप्रै आउँछन्।
र एउटै पार्टीले मेजोरिटी पाउन गाह्रो भइसकेपछि स्वाभाविक रूपमा राजनीतिक अस्थिरता हुन्छ। न विपक्ष बलियो हुन्छ न सत्तापक्ष बलियो हुन्छ, न विपक्षको राजनीतिक संस्कार बलियो हुन्छ न सत्तापक्षकोले राम्ररी ढुक्कसँग काम गर्न पाउँछ। त्यसले पनि जहिले पनि सरकारमा अस्थिरता, सरकार परिवर्तनको खेल जारी हुने खतरा छ। यो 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 एउटा अहिलेको एउटा महत्त्वपूर्ण कुरा।
एउटा महत्त्वपूर्ण कुरा। दोस्रो,
अनि यसलाई अर्को खण्डन गर्दा यो यस्तै निर्वाचन प्रणाली अलि यो अति नै धेरै भयो समानुपातिक, यसलाई कमसेकम 15-20 मात्रै राखेको भए नि त्यस्तो अवस्थामा के गर्नु पर्थ्यो भन्दाखेरि प्रधानमन्त्री चाहिँ डाइरेक्ट कार्यकारी चाहिँ जनताबाट चुनिनु पर्थ्यो ताकि उसले ढुक्कसँग काम गर्न पाउँथ्यो।
काम गर्न पाउँथ्यो, कम्तीमा प्रधानमन्त्री त चेन्ज हुन्थ्यो र त्यसमा यसो
अब त प्रधानमन्त्री, अब त के भयो भन्दाखेरि प्रधानमन्त्री पनि एकदम कमजोर हुने भयो, किनभने ऊ जहिले पनि संयुक्त सरकारको प्रधानमन्त्री भयो, कुनै भिजन अनुसार म मेरो भिजनलाई लागू गर्छु भनेर एउटा मेजोरिटी दुई तिहाई मेजोरिटी पाउन गाह्रो हुने निर्वाचन प्रणालीमा हामी गयौँ।
किनभने कोलिसन पार्टनरले उसले मन पराइदिएन भनेदेखि त परिवर्तन हुनसक्छ।
हो, कोलिसन पार्टनरहरूलाई लिएर हिँड्नु पर्यो, चित्त बुझेन भने रातारात सरकार परिवर्तन हुन्छ। ती सबैले चित्त बुझाएर हिँड्दा प्रधानमन्त्री बलियो हुँदैन, प्रधानमन्त्री आँटका साथ अलिक बोल्ड डिसिसनहरू गर्न सक्दैन भन्दाखेरि मसँग सोध्नुहुन्छ नि व्यक्तिगत रूपमा मलाई चित्त नबुझ्ने थुप्रै कुराहरू छन्।
मिश्रित निर्वाचन प्रणालीले चाहिँ कसैको पनि एब्सोल्युट मेजोरिटी आउँदैन, यसले एउटा समस्या
अनि मिश्रित निर्वाचन प्रणालीको नि अर्को मोडालिटीमा जान सकिन्थ्यो।
जस्तो
त्यो भनेको प्रतिनिधि सभा जुन तल्लो सदन छ, तल्लो हाउस छ, त्यसलाई डाइरेक्ट इलेक्टेड बनाउन सकिन्थ्यो र माथिल्लो सभालाई चाहिँ समानुपातिक समावेशी आधारमा चाहिँ राष्ट्रिय सभालाई चाहिँ माथिल्लो सदनलाई हो त्यसलाई चाहिँ समानुपातिक बनाउन सकिन्थ्यो।
त्यो तपाईँहरूले 9 बुँदेमा प्रस्ताव गर्नुभएको थियो होइन,
त्यसो हुँदाखेरि त्यहाँ समानुपातिक निर्वाचन प्रणाली पनि रह्यो र डाइरेक्ट पनि रह्यो र मिश्रित निर्वाचन प्रणाली, त्यो दुइटै रहेको हुँदाखेरि मिश्रित निर्वाचन प्रणाली पनि भयो।
अड्डिनु भएन नि तपाईँहरू त्यसमा, किन?
अब त्यही मैले भने नि अड्न किन मिलेन भन्दाखेरि अब संविधान बन्दैन थियो, हामी अडेको भए। त्यसैले मैले के भने भन्दाखेरि हामीले जे जस्तो संविधान बनाउँदैछौँ यो सबैलाई चित्त बुझ्ने संविधान छैन। मलाई त धेरै कुरा चित्त बुझिरहेको छैन, होइन, भोलि गइसकेपछि समस्या आउँछन्, होइन, आउन सक्छन् होइन, आउँछन् नै।
कार्यान्वयनको पाटोमा गइसकेपछि समस्याहरू आउन सक्छ भन्ने आउँछ नै।
हो, त्यस्तो अवस्थामा तर के भन्दाखेरि अब के चाहिँ मान्नु पऱ्यो भने यो संविधान सभालाई असफल बनाउनुभन्दा अहिले एउटा संविधान लगौँ, ठिक छ, अब देश लामो समय एक्सपेरिमेन्टमा गयो, फेरि पनि संविधान बनिसकेपछि एक्सपेरिमेन्टमा जान्छ र त्यो एक्सपेरिमेन्टले दलहरूलाई म्याच्योर्ड गराएर भोलि अब संविधान बनाउन जति संविधान फेर्न, संविधानमा संशोधन गर्न त गाह्रो नहोला नि।
अब यो चाहिँ फेरि फेडरल,
संविधान बनाउन अहिले जुन सकस परेको छ, भोलि संविधानमा संशोधन गर्न त गाह्रो नहोला। भोलि त्यस्तो अवस्थामा चाहिँ यो निर्वाचन प्रणालीले ल्याएका नकारात्मक परिणामहरूबाट अहिले यस्तो प्रणालीको पक्षमा रहेका दलहरू पनि को मनस्थिति पनि फेरिन सक्छ, विचार पनि फेरिन सक्छ। त्यो आशा गरेर संविधान जारी गर्नु बाहेक अहिले तपाईँसँग विकल्प छैन।
अब यो थ्रेसहोल्डमा चाहिँ तपाईँहरू फेरि साह्रै धेरै कमल हुनुभएछ यो मिश्रित निर्वाचन प्रणालीमा भन्दा पनि बढी।
के
पहिला त थ्रेसहोल्ड राख्नुपर्छ भन्नुहुन्थ्यो, अहिले खोइ त,
थ्रेसहोल्ड त राख्ने नै कुरा थियो नि, होइन, थ्रेसहोल्ड त कानुन बनाएर पनि राख्न सकिन्छ, संविधानमा पनि त्यो राख्ने कुरा होला, किन पहिला 3% थियो 47 सालको संविधानमा पनि। तपाईँले थ्रेसहोल्ड राख्नु भएन भने त यो अहिलेको निर्वाचन प्रणाली झन् चल्दै चल्दैन।
अहिले त थ्रेसहोल्ड राखेको त देखिन्न, 16 बुँदेमा त कहीँ पनि देखिन्न।
थ्रेसहोल्ड राख्ने कुरा त थियो, होइन, त्यो होइन, थ्रेसहोल्ड राख्ने समझदारी त मलाई भयो जस्तो लाग्छ, किनभने पहिला पनि म उहिले वार्तामा सामेल हुँदाखेरि पनि त्यो बेला पनि संविधान जारी गर्ने बेलामा भएको हुँदाखेरिले थ्रेसहोल्ड नराखौँ, गएको संविधान सभा निर्वाचनमा संविधान बनाउने बेला राखौँला भनेर दलहरूले सहमति गरे हुन्।
हो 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 हो,
अब किन बिर्सनु भयो म जान्दिनँ।
यो त 16 बुँदे गर्ने बेला ताकासम्म पनि निकै धेरै चर्चामा रहेर अन्तिममा चाहिँ लेखिने बेलामा चाहिँ लेखिएन।
होइन, यो आउन सक्छ, राख्नुपर्छ, थ्रेसहोल्ड त राख्नुपर्छ। किन मस्यौदामा के भइरहेछ त्यसको डिटेल मलाई अहिले म भन्न सक्दिनँ, तर मस्यौदामा थ्रेसहोल्ड त राख्नुपर्छ।
थ्रेसहोल्ड भएन भने चाहिँ अहिले तपाईँले जुन भन्यो नि अस्थिरता, त्यो अस्थिरताको
थ्रेसहोल्ड भएन भने त झन् अस्थिरता यति व्याप्त हुन्छ नि, तपाईँ कस्तो हुन्छ भने दुईवटा तिनवटा दुईवटा तिनवटा सिट ल्याउने पार्टीहरू 20-25वटा हुन सक्छन् र निर्णायक त तिनै बन्न सक्छन्। अनि तपाईँको काम के हुन्छ, एउटा प्रधानमन्त्री 5वटा प्रधानमन्त्री यो देशमा बनाउनु परेछ भने पनि आश्चर्य नमान्ने हुन्छ।
थ्रेसहोल्ड त चाहिन्छ, तर नहुने भयो।
चाहिन्छ नै। अहिलेको निर्वाचन प्रणालीमा त थ्रेसहोल्ड भएन भने त झन् यो अहिलेको निर्वाचन प्रणाली त चल्दै चल्दैन। अहिलेको निर्वाचन प्रणाली समानुपातिक निर्वाचन, यो मिश्रित निर्वाचन प्रणाली समानुपातिक समेत रहेको मिश्रित निर्वाचन प्रणालीलाई तपाईँ सफल बनाउने हो भने त्यहाँ तपाईँले थ्रेसहोल्ड त राख्नै पर्छ। 3% राख्नुहोस्, 5% राख्नुहोस्, 7% राख्नुहोस्, तर एउटा निश्चित र उचित मान्य प्रतिशत त थ्रेसहोल्ड राख्नै पर्छ। म त थ्रेसहोल्ड नराखिकन झन् नराख्ने हो भने त झन् यो अहिलेको निर्वाचन मिश्रित निर्वाचन प्रणालीले मुलुकमा राजनीतिक अस्थिरता बढाएको बढाइ गर्छ।
तर अब मस्यौदा पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ र थ्रेसहोल्ड राखेको मैले चाहिँ खबर पाएको छैन।
अब थ्रेसहोल्डको दुईवटा कुरा, थ्रेसहोल्ड अब संविधानको अरू त्यो विषयमा प्रवेश गर्दा पनि राखिने कुरा हुनसक्छ, तर थ्रेसहोल्ड त्यतिकै छोड्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन।
अब यसपछि चाहिँ यो जुन चरण पार गरेर हामी जान्छौँ, पहिलो मस्यौदा तयार हुन्छ, पहिलो मस्यौदापछि संविधान जारी गर्नको लागि बाटो खुल्ला भयो। यसमा जुन असहमत पक्ष राजनीतिक दलहरू छन् नि, तिनलाई चाहिँ सहमतिमा ल्याउने वातावरण र यो समय सकियो। अब
होइन, उनीहरूसँग कुराकानी जारी छ, प्रक्रिया जारी छ, संविधान सभामा उहाँहरू सहभागी हुनुहुन्छ, विभिन्न समितिहरूमा उहाँहरूले आफ्नो विचार राखिराख्नु भएको छ र यो लोकतन्त्र हो। लोकतन्त्रमा 3/3 बहुमत एकातिर भएपछि त्यो 3/3लाई म मेरो थोरै मतले घिसार्छु भनेर चाहिँ अलोकतान्त्रिक कुरा गर्नु चाहिँ कसैले पनि मिल्दैन।
उहाँहरूले त छोडेरै जानेसम्मको कुरा गरिसक्नुभयो नि होइन?
त्यसको लागि बाटो खुला छ, सकेसम्म नजानुहोस् भन्ने हो, उहाँहरूलाई सम्झाउने हो। तर के भन्दाखेरि अब हामी छोडेरै जान्छौँ भनेर भन्नुहुन्छ भने त्यो पनि अलोकतान्त्रिक कुरा भन्दिनँ, उहाँहरूलाई छोड्नु मन लाग्यो छोड्न सक्नुहुन्छ
दुई खालका राजनीतिक दलहरूले बहिष्कार गरेर एउटा यो प्रक्रियाभन्दै बाहिर रहेका दलहरू छन् हामीसँग, अर्को संविधान सभामा रहेर पनि विमति प्रकट गरिराखेका राजनीतिक दलहरू, एउटा तपाईँहरू पक्ष हुनुहुन्छ बहुमत पक्ष। अब तपाईँहरूको दायित्व हो नि त उहाँहरूलाई कन्भिन्स गर्ने।
हो, बुझाउने लचिलो हुने दायित्व हो। तर त्यो लचिलोको हदसम्म लचिलो हुने काम भइसक्यो जस्तो मलाई लाग्छ। अब चाहिँ एकदम त्यो हठ, अहङ्कारपूर्ण हठका अगाडि अब 3/3 भएका दलहरूले झुक्न पनि मिल्दैन। संविधान बनाउने मेजोरिटीलाई हो, 2/3 जसले कमान्ड गरिरहेको छ संविधान बनाउने त्यसलाई हो। 3/3 हुँदा पनि त्यो कुरा मान्दैन, हाम्रो कुरा हुनैपर्छ भन्ने अलोकतान्त्रिक कुरा हो। त्यसैले उहाँहरू प्रक्रियामा सामेल हुनुपर्छ। आफ्ना कुरालाई असहमतिको रूपमा नोट अफ डिसेन्टको रूपमा दर्ज गराउन सक्नुहुन्छ, त्यसलाई अर्को पालि चुनावमा एजेन्डा बनाएर जान सक्नुहुन्छ। माग्यो भने त हामीले यस्तो संविधान बनाउन खोजेका थियौँ, हाम्रो संविधानको प्रारूप यस्तो थियो, हामीलाई चाहिँ हामीसँग सङ्ख्या पुगेन, त्यसैले यो संविधान संशोधन गर्नको लागि हामीलाई 2/3 दियो भनेर जनतासँग माग्ने बाटो खुला छ उहाँहरूसँग।
तर हामीसँग कस्तो तितो अनुभव छ भने अन्तरिम संविधान जारी भएको भोलिपल्टै माइती घरमा जल्यो, अनि त्यसपछि लगातार आन्दोलन आदि इत्यादि र संशोधनको बाटोमा गएर हामीले कुन काम गर्नु पर्यो भन्ने कुरा त हामीले बिर्सिसकेका छैनौँ।
अब त्यो जानु परेछ भने अब हेर्नुहोस्, एउटा देशले सधैँ सङ्क्रमण सहेर बस्न सक्दैन, देश अनिर्णयको बन्दी भएर पनि बस्दैन र अनि देख्दा देख्दै गलत बाटो गलत निर्णयमा देश जान पनि सक्दैन। कसैले धम्काउँछ, कसैले आन्दोलनको धम्की दिन्छ भनेर गलत कुरालाई स्वीकार्न पनि सकिँदैन। त्यस्तो बेलामा राजनीतिक दलले साहसपूर्ण निर्णय गर्नुपर्छ र त्यो निर्णयलाई कार्यान्वयन गर्ने आँट पनि गर्नुपर्छ।
अब अहिले चाहिँ यो हामीले सुरुमा जहाँबाट कुरा सुरु गरेका थियौँ, कसरी अचानक रातारात यो सहमति भयो त 16 बुँदे भन्ने सन्दर्भमा, यसको पछाडिको मूल आशय चाहिँ सत्ता परिवर्तन, सत्ताको स्वाद, त्यो जेसुकै भने पनि सत्ता सुख जुन जुन शब्द भने पनि त्यसले खुब काम गरेको छ भन्छन् नि मान्छेहरू, त्यस्तो हो?
त्यस्तो म देख्दिनँ। अब सत्ताको कुरा गर्नु नि, अब सत्ताको सही सदुपयोग त कति गर्न सक्यो भन्ने प्रश्न आफ्नो ठाउँमा छ एमाले। तर सरकारमा बसेर सत्तामा सहभागी त भएको छ। यद्यपि मलाई लाग्छ त्यो सरकारमा सहभागी भएर जनताको हितमा एमाले जति काम गर्न सक्नुपर्थ्यो, एमालेका मन्त्रीहरू जति क्षमता देखाउनु पर्थ्यो उनीहरूले, अहिलेका सरकारका मन्त्रीहरूले त्यो न एमालेका न काङ्ग्रेसका न अरू पार्टीका सरकारहरूले त्यो मन्त्रीहरूले त्यो क्षमता देखाउन सकेको जस्तो त मलाई लाग्दैन। कतिपय काङ्ग्रेसका, एमालेका, अरू पार्टीका मन्त्रीहरूका कामहरू, उनीहरूले चालेका स्टेपहरू विवाद भइरहेका छन्। पार्लियामेन्टमा तिनीहरूमा पक्ष विपक्षमा छलफल भएको छ, बहस भएको छ र विवादमा पर्नु आफैमा राम्रो कुरा थिएन। त्यसका बावजुद पनि एउटा कुरा देख्यो भने सत्तामा त काङ्ग्रेस र एमाले नै थिए र फेरि पनि अब बन्ने सरकारको पनि सत्ताको मा रहन त यी ठुला दुईवटा दल नै निर्णायक हुन्। त्यसैले सत्ताको को कारणले यो कुरा उलटफेर भयो यस्तो हो भन्ने चाहिँ मलाई लाग्दैन।
यसपछि प्रधानमन्त्री चेन्ज हुने र तपाईँहरूको पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने भन्ने कुराले खुब बजार पिटिया छ नि।
होइन, अब यो त पहिलेकै सहमतिमा थियो नि।
प्रधानमन्त्री चेन्ज हुने भन्ने कुरा त प्रधानमन्त्रीले
संविधान जारी भएपछि सुशीलजीले छोड्ने भन्ने कुरा थियो, एमाले लिने कुरा थियो र एमालेको अहिलेको अवस्थामा पार्टीको संसदीय दलको नेता र पार्टीको अध्यक्ष दुइटै भएको कारणले स्वाभाविक रूपमा त्यसको एउटा हक दावेदार चाहिँ केपी ओली हो।
त्यो त बोलि नै सक्नुभयो उहाँले।
यसमा त प्रश्न गरिराख्नुपर्ने विषय हो भन्ने मलाई लाग्दैन,
यो कुनै विवादित विषय पनि भएन र धेरै चर्चा गर्नुपर्ने विषय पनि रहेन।
विषय पनि भएन।
अब हुने चाहिँ त्यही नै हो
स्वाभाविक रूपमा सहमति अनुसार अगाडि बढ्दा त हुने त्यही नै हो,
स्वाभाविक रूपमा भन्दा।
स्वाभाविक रूपमा।
यसमा अरू पक्ष पनि जोडेर आयो नि होइन, ए माओवादी, फोरम लोकतान्त्रिक, अरू पक्ष पनि जोडेर आयो। अब त्यो हिजोको तपाईँहरूको जुन 7 मुद्दे थियो नि यो सरकार भन्दाखेरिको त्यो कार्यान्वयन हुन्छ अब?
होइन, अब निर्णायक भने त त्यो हिजोको 7 बुँदे भन्दा नि अब त अहिले नयाँ परिस्थिति उत्पन्न भएको छ होइन, नयाँ सहमति बनेको छ। त्यो 7 बुँदेलाई पनि यो नयाँ अहिलेको नयाँ सहमतिको आलोकमा त्यसलाई पनि कार्यान्वयन गर्नुपर्छ। त्यो बिर्स्यो भन्ने कुरा त होइन, त्यो छँदैछ, त्यो त काङ्ग्रेस र एमाले सम्झिनै पर्यो। तर त्यसलाई पनि कार्यान्वयन गर्दा अहिलेको नयाँ सहमतिलाई पनि साथमा लिएर हिँड्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता रघुजी पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।